सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयकमा सैद्धान्तिक छलफलमा मेरो आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैले गएको हप्ता विश्वकै प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्च कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड अन्तर्गतको जुरी प्राइज विजेता बनेको समाचार त सबैजनाले पढ्नुभयो होला। सर्वप्रथम त म चलचित्रका निर्माता लेखक अविनाश विक्रम शाह, निर्माता द्वय प्रचण्डमान श्रेष्ठ र अनुप पौडेल, कलाकार र सम्पूर्ण प्राविधिक टिम, चलचित्रसँग सम्बन्धित सम्पूर्ण टिमलाई हार्दिक आभार र बधाई प्रकट गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई आफ्ना कलात्मक अभिव्यक्ति मार्फत गौरव गर्ने आधार दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सँगै म सबै माननीय ज्यूहरूको ध्यान उहाँहरूको यो विजयको लाई हामी सबैले आत्मसात गऱ्यौँ, तर अर्को एउटा पाटोतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सोही कान्स फिल्म फेस्टिभलमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डले एउटा आधिकारिक स्टल राखेको थियो। जुन आधिकारिक स्टलमा यो वर्ष छनौटमा परेको नेपाली चलचित्र जो अहिले जितेर आएको छ एलिफेन्ट इन the फगको पोस्टर समेत राखिएको थिएन। अब यसले के सङ्केत गर्छ भने हाम्रो तयारी कति फितलो छ भन्ने कुराको सङ्केत गर्छ। अब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति, हाम्रो प्रतिनिधित्व भनेको केवल सांस्कृतिक रूपमा मात्र होइन। अहिले पछिल्लो समयमा विश्वलाई हेर्ने हो भने विश्वको सशक्त संवादको माध्यम सिनेमा, सङ्गीत, साहित्य र संस्कृति बनिरहेका छन् र यसले कुनै न कुनै हिसाबले एउटा सृजनशील पहिचान सँगसँगै सांस्कृतिक कूटनीतिक सुधारको अवसर पनि हामीलाई दिइरहेको हुन्छ। म अत्यन्त हर्षित छु कि म नै जनप्रतिनिधि बनेर आएको बेलामा यस सदनबाट चलचित्र विधेयकको सैद्धान्तिक छलफलको सुरुवात भएको छ। तर यसले मलाई एउटा गम्भीर चिन्ता पनि के दिएको छ भने हामी जनप्रतिनिधि बनेर आउँदै गर्दाखेरि यस सदनबाट हालसम्म धेरै विधेयकहरू पारित गरिसकेका छौँ। कतै यो विधेयक पनि अर्को, अब यो विधेयक पारित भइसकेपछि नियमावलीको कुरा आउला, कार्यविधिको कुरा आउला, त्यो कति समय लाग्ने हो भन्ने कुराले पनि मलाई चिन्तित बनाएको छ। त्यसकारण म विशेष अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, यो विधेयक पारित भए लगत्तै यसै वर्षभित्र कार्यान्वयन हुने वातावरण पनि बनाइयोस्। अब समग्रमा सबै क्षेत्रलाई आर्थिक अर्थतन्त्रसँग जोडेपछि चाहिँ सबैको इन्ट्रेस्टको विषय बन्दो रहेछ होइन। अहिले ग्लोबल फिल्म इन्डस्ट्री समग्रमा 30-35 अमेरिकन डलरको बजार कारोबार हुँदो रहेछ ग्लोबल फिल्म इन्डस्ट्री।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक २०८२ माथि आज भएको छलफल र यो छलफलमा आफ्नो योगदान गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति म सम्माननीय सभामुख मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विधेयकको नामले नै राष्ट्रिय सभामा उत्पत्ति भएको, यहाँबाटै यहाँहरूले जानकारी पाइसक्नुभयो कि यो विधेयक राष्ट्रिय सभाबाट सोझै प्रतिनिधि सभामा आएको हो। यसमा अहिलेको सरकार एउटा अविच्छिन्न प्रक्रियाको हिसाबले जिम्मेवार छ, त्योभन्दा बाहेक अहिलेको सरकारले यसमा आफ्नो केही पनि इनपुट राख्न पाएको छैन। तर आजको सम्मानित सदनमा तपाईँ सम्पूर्ण मान्य सदस्यहरूले उठाउनु भएको सवाल हामीले गम्भीरतापूर्वक लिएका छौँ। मैले अनौपचारिक रूपमा पनि म यो मन्त्रालयमा आएपछि विभिन्न चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई भेट्दा मेरो पहल अथवा उहाँको पहलमा यस विधेयकमाथि धेरै विषयहरूमा ध्यानाकर्षण भएको छ। आज जसरी मान्यज्यूहरूले विभिन्न विषय र प्रसङ्गहरू उठाउनुभयो, यो विधेयक अहिलेको समय अनुसार भयो कि भएन, आजको चलचित्रको क्षेत्रले के खोजिरहेको छ, सरकार र सदनबाट के अपेक्षा गरेको छ, अब चलचित्र कस्तो बन्नुपर्छ, चलचित्रप्रतिको बुझाइ कस्तो हुनुपर्छ र यति लामो समयपछि यो क्षेत्रले 57 वर्ष मान्यज्यूहरूले नै भन्नुभयो पर्खिसकेपछिको जुन एउटा लिगल रिफर्ममा हामी जाँदैछौँ त्यसले सम्बोधन गर्नुपर्ने विषयहरू के के हो। सबभन्दा ठुलो कुरो संसद एउटा सार्वभौम जनताहरूको प्रतिनिधि, हामी सम्पूर्ण एउटा फिल्म क्षेत्रको पनि प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि यहाँ छौँ। त्यो हिसाबले सरकारको रोल हुँदाखेरि आएका प्रश्नहरूलाई कन्स्ट्रक्टिभली क्रिटिकल्ली लिएर कहाँ कसरी यो विधेयकलाई बलियो बनाउन सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, आधुनिक बनाउन सकिन्छ र यो क्षेत्रलाई नै उचाल्ने खालको अहिलेको हाम्रो शासन व्यवस्था, अहिलेको समय, अहिलेको विश्व परिवेश सबैलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउने हामीसँग समय पनि छ, त्यो स्पेस पनि छ। सरकारको तर्फबाट यहाँ उठेका सबै प्रश्नहरूको जवाफ दिने भन्दा पनि यो आधारमा कि यसमा प्रत्यक्ष रूपमा हामी इन्भल्भ भएर यो विधेयक तयार नभएको कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि यो प्रोभिजन आएको हो भन्न सरकारले सक्ने स्थिति भएन। राष्ट्रिय सभाबाट आएको विधेयक यो स्वरूपमा आएको हो भन्ने यहाँहरूलाई जानकारी छ। तर हामी जनताको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको यो सार्वभौम अब संसदले नै त्यो जनता र फिल्म क्षेत्रका एक्सपर्ट्स विज्ञहरूको ओपिनियनलाई हामी मार्फत प्रतिबिम्बित गरेर यो विधेयकलाई चाहिँ बलियो बनाएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। अब यो परिभाषाका कुरादेखि लिएर दायराका कुरादेखि लिएर करसम्मका कुराहरूसँगै यी विधि यी विषयहरूमा कसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने बारेमा यहाँहरूले उठाउनुभएका प्रश्नहरू हरेकलाई मैले टिपोट गरेको छु। म मन्त्रालयमा पनि यसको तयारी गर्नेछु। सरकारलाई जहाँनिर स्पेस छ सरकारको प्रतिनिधिको रूपमा जुन विधिबाट जुन ठाउँबाट चाहिँ यो विधेयकलाई बलियो बनाउन त्यो च्यानल प्राप्त हुन्छ त्यसमा चाहिँ गम्भीरतापूर्वक काम गर्ने सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँको प्रश्नहरूको लागि, अध्ययनको लागि, सम्पूर्ण फिडब्याकको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय, म आज प्रस्तुत चलचित्र विधेयकमाथि सैद्धान्तिक छलफलको तर्फमा प्रस्तावित विधेयक व्यवस्था गरेको चलचित्र विकास बोर्ड र त्यसले निम्ताउने गभर्नेन्स कन्सर्नहरूका सम्बन्धमा केही गम्भीर विषय उठाउन चाहन्छु। चलचित्र विकास बोर्ड कुनै सामान्य प्रशासनिक निकाय होइन। यो एउटा सृजनशील उद्योगको नियामक पनि हो, जहाँ कलाको स्वतन्त्रता र राज्यको नियन्त्रण बीचको सन्तुलन नै सबैभन्दा संवेदनशील प्रश्न हो। त्यसैले संसारभर चलचित्र नियामक निकायहरूलाई केवल प्रशासनिक दृष्टिले होइन, सांस्कृतिक स्वायत्तता र सुशासनको दृष्टिले पनि हेरिन्छ। तर प्रस्तुत विधेयक हेर्दा सरकार अझै पुरानै सोचमै अड्किएको देखिन्छ। सम्माननीय सभामुख महोदय, दफा 4 मा बोर्डलाई स्वशासित र सङ्गठित संस्था भनिएको छ। यो सुन्दा राम्रो लाग्छ, तर त्यही विधेयकको दफा 5 को 4 मा अध्यक्षलाई जुनसुकै बखत हटाउने व्यवस्था छ। कुनै स्वतन्त्रता सुनाइ बिना, कुनै संसदीय समीक्षा बिना। दफा 6(2) मा दीर्घकालीन योजना बनाउनु अघि नै मन्त्रालयको सहमति चाहिन्छ। अर्थात् बोर्डले आफ्नो 5 वर्षको योजना बनाउनु अघि वा वार्षिक कार्यक्रम र बजेट स्वीकृति गर्नु अघि नै मन्त्रालयको ढोका ढकढकाउनुपर्छ। एकातिर स्वशासित भन्ने, अर्कोतिर हरेक निर्णायक मन्त्रालयको अनुमति माग्न पर्ने यस्तो संरचना र सैद्धान्तिक रूपमा त्रुटि छ। यसले प्रधानमन्त्रीज्यूले बारम्बार दोहोऱ्याउने भनेर भनिएको सुशासनको मर्मलाई आत्मसात गर्दैन। अब बोर्डको संरचना हेरौँ। 7 सदस्यमध्ये अध्यक्ष सरकार नियुक्ति, 5 सदस्यीय मन्त्रालय मनोनयन सदस्य सचिव मन्त्रालयका प्रतिनिधि एकजना पनि उद्योगले सिधै छानेको छैन। चलचित्र क्षेत्रमा वर्षौँ काम गरेका निर्माता, निर्देशक, कलाकारहरूको प्रत्यक्ष प्रतिनिधित्व शून्य छ। साथै नियुक्ति प्रकरणमा उमेरको हकबन्दी हुनु हुँदैन। अनुभव र विज्ञताको आधारमा नियुक्ति गर्दा अझै संस्था बलियो हुन्थ्यो कि? यो कुनै साधारण प्रशासनिक कमजोरी होइन, यो संरचनागत समस्या हो। उदाहरणको लागि हामी लिन सक्छौँ, दक्षिण कोरियाको फिल्म काउन्सिलमा चलचित्र क्षेत्रमा प्रत्येक प्रतिनिधिहरूले सदस्यहरूले मनोनित गर्न पाउँछन्। बेलायतको बीएफआई संसदीय समितिमा एक हदसम्म जवाफदेही छ। नेपालमा हामी किन यस्तो मापदण्ड अपनाउन डराउँछौँ? सम्माननीय सभामुख महोदय, यो विधेयकले स्वायत्त बोर्डको अवधारणा कार्यपालिकाको सशक्त केन्द्रीकरण गर्दैछ। बोर्ड सरकारको एजेन्डा बन्ने दिन नेपाली चलचित्रले जे थोरै स्वतन्त्रता पाएको छ त्यो पनि गुम्नेछ भन्दै सरकार।